अब चाहिँ म यो चिकन अचार बनाउँदिनँ। किन भन्नुहुन्छ भन्नुहोला भने यति मिठो यति टेस्टी हुन्छ कि 4-5 दिनमै सकिन्छ र बनाउन पनि उत्तिकै टाइम लाग्छ। समय सामान जुटाऊ, त्यही भएर चिकन अचार बनाउँदिनँ भनेको। चिकन अचार बनाउनको लागि फर्स्टमा त मैले चिकन लिएकी छु। त्यस्तै गरेर अदुवा लसुन मसिनो गरी काटेर लिएकी छु। त्यस्तै गरी हामीले मसलाको लागि चाहिँ धनियाँ, जिरा, सुकेको खोर्सानी, सर्स्यौँ, मेथी दाना, सौँफ लिएकी छु। यो सबै लिएर सकेपछि यिनीहरूलाई मैले रोस्ट गर्न राख्छु, भुट्न राख्छु। मजाले मध्यम आँचमा यसलाई भुट्दै जाने, पाकुन्जेलसम्म यसलाई सबैलाई ड्राई रोस्ट गर्ने। अब पालो फ्राईको। त्यस्तै गरी अघिको लसुनलाई मैले फ्राई गर्नलाई राखिदिन्छु। मजासँगले यसलाई रातो हुने गरी फ्राई गरेर निकाल्ने। त्यस्तै गरेर मैले अदुवालाई पनि रातो हुने गरी फ्राई गरेर निकालेकी छु, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि मैले चिकनलाई पनि रोस्ट गर्न, फ्राई गर्न राखिदिन्छु र त्यसमा मैले चिकनमा चाहिँ मैले केही पनि हालेकी छुइनँ, न बेसार हालेकी छु न नुन हालेकी छु। हेर्न सक्नुहुन्छ, मैले चिकन मात्रै रोस्ट गर्न राखेकी छु, किनभने यसको आफ्नै कलर आउँछ। त्यसले गर्दाखेरि चिकनमा मैले केही नहालिकन यसलाई फ्राई गर्न हालिदिएँ। नुन पनि नहाल्नु होला, किनभने नुन हाल्यो भने पानी निस्किन्छ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो कलर हुँदै आएको छ, रातो रातो। यसलाई मिडियम आँचमा पकाउँदै जाने। हाई फ्लेममा पकाउनु भयो भने डढ्छ, भित्र काँचै हुन्छ, त्यही भएर लो हिटमा पकाउने। हेर्न सक्नुहुन्छ हाम्रो चिकन रेडी भइसकेको छ। मैले सजिलो तरिकाले हजुरहरूलाई चिकन अचारको रेसिपी सिकाउँदैछु, हजुर पनि घरमा बनाएर खान सक्नुहुन्छ। त्यस्तै गरी अब मैले यता मसला रेडी पार्न थालेँ। मैले अलिकता अदुवा लसुनको पेस्ट पनि लिएकी छु मिक्सरमा पिसेर, जुन चाहिँ भिडियो छुटेको छ। हेर्न सक्नुहुन्छ मैले तेलमा सबैलाई पकाउन राखिसकेको छु। यहाँ मजासँगले अदुवा लसुनको पेस्टलाई मैले पकाउन हालिसकेँ। त्यस्तै गरी अघि हामीले ड्राई मसला बनाएको थियौँ, जुन पनि मैले एड गरिसकेकी छु। हेर्न सक्नुहुन्छ यिनीहरूलाई सबैलाई पाक्न दिने। यसमा थोरै बेसार हाल्ने। त्यसपछि मैले चिकन पनि यसमा एड गरेर पाक्नलाई राखिदिएकी छु र यसमा नुन चाहिँ आफ्नो टेस्ट अनुसार, स्वाद अनुसार हाल्ने। आफूलाई कतिको नुन खान मनपर्छ त्यही अनुसार हाल्ने। अब यसमा मैले अघि फ्राई गरेको अदुवा लसुन पनि एड गरेकी छु। मजासँगले यिनीहरूलाई चलाउँदै चलाउँदै जाने। त्यस्तै गरी अमिलोको लागि चाहिँ मैले कागती लिएकी छु। मसँग चाहिँ कागती भएको हुनाले कागतीको रस हालेकी छु। हजुरहरू भिनेगर पनि हाल्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो अचार लगभग लगभग रेडी भइसकेको छ। मेरो भिडियोमा भएको रेसिपीलाई फलो गरेर हजुर पनि यस्तै मिठो अचार बनाएर खान सक्नुहुन्छ। साह्रै मिठो र साह्रै टेस्टी हुन्छ। मामसँग, रोटीसँग, भुजासँग, जेसँग पनि खान सक्नुहुन्छ। छिट्टै नै सकिन्छ है। तर त्यस्तै गरेर हेर्न सक्नुहुन्छ हाम्रो अचार रेडी भइसकेको छ। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला मन परेमा। मैले चाहिँ खानाको रेसिपी भिडियो लिएर आउने गरेकी छु। हजुरहरूको माया सपोर्टले अघि बढाइदिनु होला। Thank you for the watching. Yummy हाम्रो अचार, चिकन अचार रेडी भइसकेको छ। Thank you so much. Bye bye. See you again.